यथा पिण्डे तथा ब्रह्माण्डे, अर्थात् जे यो विशाल ब्रह्माण्डमा छ त्यही हाम्रो सानो शरीरभित्र पनि छ। हामी अक्सर राति आकाशतिर हेर्छौं र सोच्छौं कि ती टाढा चम्किने ताराहरू र चुपचाप घुमिरहेका ग्रहहरूले साँच्चै हाम्रो जीवनलाई असर गर्छन् त? आधुनिक विज्ञानले भन्छ यी केवल ग्यास र ढुङ्गाका निर्जीव डल्लाहरू हुन्। तर पूर्वीय दर्शन र हजारौं वर्ष पुरानो वैदिक ज्योतिषले भन्छ यी ग्रहहरू केवल भौतिक वस्तु होइनन्, यी ऊर्जा हुन्, यी देवता हुन् र अझ गहिरिएर हेर्ने हो भने यी हाम्रो विगतको कर्मको हिसाब राख्ने ब्रह्माण्डीय अधिकारीहरू हुन्। आजको यो यात्रामा हामी सौर्यमण्डलको भौतिक विज्ञानलाई मात्र होइन, ती ग्रहहरूसँग जोडिएका ती प्राचीन कथाहरूलाई पनि बुझ्नेछौँ जसले हाम्रो स्वभाव, हाम्रो सुख र हाम्रो दुःखलाई निर्धारण गर्छन्। आउनुहोस्, खोलौं रहस्यको त्यो पुरानो ढोका नवग्रहहरूको दुनियाँमा। संस्कृतमा ग्रह शब्दको अर्थ हुन्छ जसले ग्रहण गर्छ वा समात्छ। जसरी एउटा माकुराले आफ्नो जालोमा शिकारलाई समात्छ, ज्योतिषशास्त्रका अनुसार यी आकाशीय पिण्डहरूले पृथ्वीमा जन्म लिने हरेक प्राणीको चेतनालाई आफ्नो प्रभावमा समातेका हुन्छन्। सबैभन्दा पहिले भेटौँ यस सौर्यमण्डलका राजालाई, सूर्य। ज्योतिषमा सूर्य भनेको केवल तातो आगोको गोला होइन। सूर्य भनेको आत्मा हो। सूर्य पिता हुन्, राज्य हुन् र अधिकार हुन्। पौराणिक कथाअनुसार सूर्य सातवटा घोडा भएको रथमा सवार हुन्छन्। विज्ञानको भाषामा यी सात घोडाहरू सूर्यको किरणमा हुने सात रंगहरू VIBGYOR हुन्। जसको जन्मकुण्डलीमा सूर्य बलियो हुन्छ त्यो मानिस राजा समान हुन्छ, निडर, स्वाभिमानी र नेतृत्व गर्न सक्ने। तर यदि सूर्य कमजोर भयो भने मानिसभित्रको आत्मविश्वासको दियो निप्छ, ऊ अरूको छायामा बाँच्न बाध्य हुन्छ। सूर्यले हामीलाई सिकाउँछन्, जस्तै परिस्थितिमा पनि अरूका लागि जलिरहनु नै जीवन हो। यदि सूर्य राजा हुन् भने यो ब्रह्माण्डीय दरबारकी रानी हुन् चन्द्रमा। वेदमा भनिएको छ, चन्द्रमा मनसो जातः, अर्थात् चन्द्रमा मनको कारक हो। विज्ञानले पनि मान्छ कि चन्द्रमाको गुरुत्वाकर्षणले पृथ्वीको विशाल समुद्रमा ज्वार भाटा ल्याउँछ। अब विचार गर्नुहोस्, हाम्रो शरीरमा पनि 70% पानी छ। के त्यो पानीलाई चन्द्रमाले असर गर्दैन होला? अवश्य गर्छ। त्यसैले त पूर्णिमाको दिन मानिसको भावना समुद्र जस्तै उथलपुथल हुन्छ। ज्योतिषका अनुसार चन्द्रमाले हाम्रो मन, हाम्रो आमा र हाम्रो बाल्यकाललाई नियन्त्रण गर्छिन्। सूर्य स्थिर छन्, तर चन्द्रमा हरेक दिन आफ्नो रूप बदल्छिन्। हाम्रो मन पनि त त्यस्तै छ, कहिले खुसी, कहिले दुखी। जसको चन्द्रमा बलियो छ ऊ शान्त र कल्पनाशील हुन्छ, तर जसको चन्द्रमा बिग्रिएको छ ऊ मानसिक अशान्ति र डिप्रेसनको शिकार हुन सक्छ। राजा र रानीपछि अब पालो आउँछ सेनापतिको, मंगल। रातो रंग, तातो रगत। मंगल ग्रह भनेको ऊर्जा हो, साहस हो र युद्ध हो। हाम्रो शरीरमा बग्ने रगत र हड्डीभित्रको मज्जा मंगल हो। जब तपाईलाई रिस उठ्छ वा जब तपाईँ कुनै काम गर्नको लागि जोस निकाल्नुहुन्छ, त्यो ऊर्जा मंगल ग्रहबाट आउँछ। तर होसियार, यदि यो ऊर्जा अनियन्त्रित भयो भने यसले विनाश निम्त्याउँछ। एक कमजोर मंगल भएको मानिस डरपोक हुन्छ, तर एक नकारात्मक मंगल भएको मानिस अपराधी वा हिंसक हुन सक्छ। र यो शक्तिलाई सन्तुलनमा राख्न आउँछन् राजकुमार बुध। सूर्यको सबैभन्दा नजिक बस्ने यो सानो ग्रह बुद्धि र वाणी, कम्युनिकेसनको देवता हो। व्यापार, गणित र तर्कशक्ति यी सबै बुधको अधीनमा छन्। कहिलेकाहीँ हामी देख्छौँ कोही मानिस शारीरिक रूपमा कमजोर भए पनि आफ्नो बोल्ने कलाले दुनियाँ जित्छ। हो, त्यही वाक शक्ति नै बुधको आशीर्वाद हो। यस ब्रह्माण्डमा दुईवटा गुरुहरू छन्। पहिलो देवताहरूका गुरु बृहस्पति, सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह। ज्योतिषमा यसलाई जीवकारक भनिन्छ, अर्थात् जीवन दिने ग्रह। ज्ञान, धर्म, संस्कार र भाग्य यी सबै बृहस्पति हुन्। भनिन्छ कुण्डलीमा लाखौं दोष भए पनि यदि बृहस्पति बलियो केन्द्रमा बसेका छन् भने त्यसले सबै विपत्तिबाट बचाउँछ। बृहस्पतिले हामीलाई सत्यको बाटो देखाउँछन्। तर जीवनमा केवल ज्ञानले मात्र पुग्दैन, सुख पनि चाहिन्छ। त्यसैले अर्का गुरु छन् शुक्र, दैत्यहरूका गुरु शुक्राचार्य। शुक्र भनेको प्रेम, रोमान्स, सौन्दर्य, कला र विलासिता, लग्जरी हो।
आजको संसारमा हामी जे कुराको पछाडि दौडिरहेका छौँ, महँगो गाडी, राम्रो घर, ब्रान्डेड कपडा र विपरीत लिङ्गीप्रतिको आकर्षण, यो सब शुक्रको मायाजाल हो। जहाँ बृहस्पतिले मोक्ष सिकाउँछन्, त्यहीँ शुक्र भोग सिकाउँछन् र जीवन चल्नको लागि यी दुवैको आवश्यकता पर्छ। अब हामी कुरा गर्दैछौँ त्यस ग्रहको जसको नाम सुन्दा मात्रै मानिसहरूको मनमा डर पैदा हुन्छ, शनि। तर के शनिदेव साँच्चै भिलेन हुन् त? ज्योतिषशास्त्र भन्छ होइन। शनि न्यायाधीश हुन्, उनी कर्मफलदाता हुन्। शनि सूर्यपुत्र हुन्, तर उनी सूर्यभन्दा धेरै टाढा अन्ध्यारोमा बस्छन्। उनलाई शनैश्चर भनिन्छ, अर्थात् बिस्तारै हिँड्नेवाला। शनिले हामीलाई जीवनको तीतो सत्य सिकाउँछन्, दुःख, सङ्घर्ष, बुढ्यौली र मृत्यु। तर याद राख्नुहोस्, जसले कडा परिश्रम गर्छ र इमान्दार रहन्छ, शनिको साढे सातीले उसलाई रङ्कबाट राजा बनाइदिन्छ। तर जसले पाप र छल गर्छ, उसलाई शनिले दण्ड दिन्छन्। शनिले कसैलाई दुःख दिँदैनन्, उनी केवल हाम्रो कर्मको ऐना देखाउँछन्। सुन आगोमा पोलिएपछि मात्र शुद्ध हुन्छ। शनिले हामीलाई त्यसरी नै दुःखको आगोमा पोलेर कुन्दन बनाउँछन्। अन्त्यमा यी दुई ग्रहहरू जसको भौतिक शरीर छैन तर ज्योतिषमा सबैभन्दा शक्तिशाली मानिन्छन्, राहु र केतु। यी छाया ग्रह हुन्। विज्ञानमा यिनीहरूलाई सूर्य र चन्द्रमाको कक्ष काटिने बिन्दु मानिन्छ, जहाँ ग्रहण लाग्छ। पौराणिक कथा अनुसार समुद्र मन्थनको बेला स्वरभानु नामको राक्षसले छल गरेर अमृत पियो। भगवान विष्णुले तत्काल सुदर्शन चक्रले उसको घाँटी काटिदिए। अमृत पिइसकेकोले ऊ मरेन। काटिएको टाउको राहु बन्यो र टाउको बिनाको जिउ केतु बन्यो। राहु भनेको भोक हो। यसको टाउको मात्र छ, पेट छैन। त्यसैले राहु प्रभावित मानिस कहिल्यै सन्तुष्ट हुँदैन। उनीहरूलाई अझ धेरै पैसा, अझ धेरै पावर र अझ धेरै नशा चाहिन्छ। राहु भनेको भ्रम र इन्टरनेटको दुनियाँ हो। ठिक विपरीत केतु भनेको मोक्ष हो। यसको टाउको दिमाग छैन, केवल दिल छ। त्यसैले केतुले मानिसलाई सांसारिक मोहबाट अलग गराउँछ र अध्यात्मतिर लैजान्छ। राहुले हामीलाई बाहिरको दुनियाँमा फस्याउँछ, केतुले हामीलाई भित्रको यात्रामा लैजान्छ। अन्ततः यी नवग्रहहरूले एउटा ठूलो ब्रह्माण्डीय घडी, कस्मिक क्लकको काम गर्छन्। यिनीहरूले समयको गणना गर्छन् र हाम्रो जीवनको नक्सा कोर्छन्। तर के सबै कुरा पहिले लेखिएको हुन्छ त? ज्योतिषशास्त्रले भन्छ, भाग्य एउटा नक्सा हो, तर गाडी चलाउने ड्राइभर तपाईँ आफै हुनुहुन्छ। ग्रहहरूले सङ्केत दिन्छन्, बाध्य बनाउँदैनन्। यदि तपाईँको कर्म शुद्ध छ भने तपाईँले खराब ग्रहको प्रभावलाई पनि जित्न सक्नुहुन्छ। ब्रह्माण्डको यो सङ्गीत निरन्तर बजिरहेको छ। हामीले मात्र आफ्नो जीवनको ताल र सुर मिलाउन जान्नुपर्छ।